Welcome to our new vlog guys. स्वागत छ फेरि तपाईँहरूलाई। हामीले सिरिज बनाउँदाखेरि चाहिँ एउटै लामो हुन्छ भनेर यो चाहिँ मिलाइ मिलाइ बनिरहेको छौँ, किनभने कसैले पनि एक घन्टाको ब्लग हेर्न चाहँदैन। तर धेरै कुरा छ देखाउन चाहने, घुमेको धेरै ठाउँ छ, गरेको धेरै कुरा छ, सबै कुरा यहाँहरूलाई देखाउनै पर्यो होइन त साथीहरू। अब चाहिँ हामी बोस्टनबाट नजिकै मेडफोर्ड सहर, सिटी अफ मेडफोर्डमा पुगिसकेका छौँ। यहाँ चाहिँ हाम्रो एकजना आदरणीय दाजु, जुन चाहिँ हामीले अघिल्लो ब्लगमा पनि भनेका थियौँ, सिपिए हुनुहुन्छ। उहाँ चाहिँ बेस्टिफाई ट्याक्स भनेको अमेरिकामा नाम चलेको चाहिँ एउटा ट्याक्स गर्ने कन्सल्टेन्ट हो उहाँ चाहिँ।
कन्सल्टेन्ट।
अब उहाँ चाहिँ सिए होइन, व्यवसायले आफ्नै व्यवसाय गर्नुहुन्छ। उहाँले चाहिँ जस्तै पर्सनल ट्याक्स मात्रै होइन, कम्पनीहरूको पनि ट्याक्स फाइलमा चाहिँ देखि लिएर ट्याक्स प्लानिङ हरेक कुरामा चाहिँ सहयोग गर्नुहुन्छ। अनि उहाँको घरमा जाँदैछौँ। उहाँ चाहिँ हाम्रो आदरणीय दाजु। अब दाइले चाहिँ फोन गरिसक्नुभयो धेरैचोटि, हामी चाहिँ बिचमा अड्किरहेको थियौँ। बल्ल तल्ल हामी चाहिँ अब यहाँ मेडफोर्ड त छिर्यौँ, तर दाइको घर चाहिँ पुगेको छैनौँ। आज युएसए र अस्ट्रेलियाको गेम पनि चाहिँ भर 2 गोल चाहिँ ठोकेछ। अब ठोक्ने नै भयो, अब अस्ट्रेलियाले त ठोकिहाल्छ नि अमेरिकाले, जति खेल्दैन भने पनि अस्ट्रेलियालाई ठोक्ने नै हो अमेरिकाले चाहिँ। अब त्यो अस्ट्रेलियाको मान्छे बिचरा अब राति भनेर नसुतिकन हेरेर होला, काम लागेन, निन्द्रा मात्रै बिग्रियो साथीहरू। तर केही छैन, यस्तै हो गेममा चाहिँ। अनि चाहिँ यसपालि एकदम राम्रो पनि छ युएसएको प्रदर्शनी। अनि चाहिँ यो मेडफोर्डमा चाहिँ एकदम हरियाली देखेर मलाई अचम्म पनि लाग्यो, रमाइलो पनि लाग्यो होइन। यस्तो ठुलो सहरमाको बिचमा चाहिँ कस्तो राम्रो प्लानिङ चाहिँ, चारैतिर रुखहरू रोपेर बाटोको दुईतिर हेर्नुहोस् होइन। यो चाहिँ ग्रिन स्पेसलाई चाहिँ एकदम प्राथमिकता दिएर स्वच्छ हावापानी चाहिँ आउँदाखेरि यो चाहिँ एकदम नजिकै पनि छ। फेरि मेडफोर्ड भनेको चाहिँ हामी पहिला समरभिलमा बस्थ्यौँ, त्योसँगै जोडिएको ठाउँ पनि हो। अनि बोस्टनबाट पनि खासै टाढा होइन। कस्तो राम्रो लेक, हामी पहिला आइरहन्थ्यौँ यो लेक, त्यही लेक जस्तो लाग्छ मलाई चाहिँ। त्यो लेकमा चाहिँ हाँसहरू खेल्ने, अनि त्यहाँ ढुङ्गाहरूमा फोटो खिच्थ्यौँ हामीले पहिला। हाम्रो एउटा फोटो पनि घरमा झुन्डाइएको छ, सायद यही लेक होला। यसैको लेकको माथिपट्टि चाहिँ सुमित्राको काम पनि थियो पहिला। त्यसमा चाहिँ म एकदमै जाने आउने, किनभने उसलाई चाहिँ मैले पुऱ्याउने गर्थेँ त्यो काममा चाहिँ। अनि चाहिँ त्यही लेकको माथि भएर जाने जस्तो लागेको थियो, हो रहेछ यी। ल यही हो हाम्रो पहिलाको मेमोरी भएको ठाउँ चाहिँ। के हो यो, वान वे त होइन होला त,
ओ टेस्ला आयो, टेस्ला पछाडि जान्छ कि यो?
वान वे त होइन होला, ब्याक गरिदिनु।
वान वे होइन।
ल साइबर ट्रक आइसकेको छ त्यहाँ चाहिँ, ऊ चाहिँ त्यहाँ पार्किङै गर्नु होला सायद चाहिँ होइन। साइबर ट्रकले ब्याक गरिसकेको छ गाइस। अनि चाहिँ यो बाटो अलिकति उकालो छ, पहिलादेखि नै म तिमीलाई काममा लिन आउने बाटो यही हो त, सेम नै यहाँबाट उकालो नै लाग्ने हो।
यही त हो नि, यही त हो नि, माथि लेन।
यहाँबाट चाहिँ त्यो नर्सिङ होममा चाहिँ जुन चाहिँ उसको पहिलो पहिलो फर्स्ट जबै यही हो त, फर्स्ट जब, सुमित्राको फर्स्ट जब अङ्कल घर।
हो। यतै पो रहेछ त ल।
यहाँ चाहिँ एउटा डेलिभरी गाईले चाहिँ बाटोको बिचमा गाडी रोकेर गएको रहेछ, छिराउन अलिक गाह्रो पर्ला, एकछिन कुरौँ होला उसलाई चाहिँ। ल हाम्रो युवराज दाईको घर ठ्याक्कै आइपुगे पनि है, यता दिनु पऱ्यो नि त है। अनि यहाँ अमेरिकाले पनि जित्यो अस्ट्रेलियालाई, 2 गोल हान्यो।
हामी पार्टी गर्दैछौँ, युएसले जित्यो।
पार्टी, आइसक्रिम पार्टी हुँदैछ हाम्रो।
यो राख आँसु।
बाबुहरू, सानो बाबु त्यता छ।
दाइ खानुहुन्छ एउटा? खान्न खान्न। ब्लड सुगर त होइन होला नि, डायबेटिक होइन ल।
Oh, yeah.
उसो निर्जला आएको छैन, wait, let me wait for Nirjala.
हाँ, okay. अरे तो अच्छा कैमरा है, कौन सा DJI Osmo?
DJI.
हाँ, मेरे को भी चाहिए यार, बढ़िया है यार।
पकेट
So nice.
Let's cheers.
Welcome to Boston.
Cheers.
Yeah, welcome to Boston.
Thank you.
Yeah.
आज कति वर्षपछि 2000 after 10 years, right?
thank you भन्नु।
10 years, almost 10 years न।
Not really,
दाइले एयरपोर्टबाट पिकअप गर्नुभएको हामीलाई।
8-9 वर्ष
No, oh my God.
जहिले न बच्चा थियो, न घर थियो, न गाडी थियो, न जागिर थियो।
कस्तो लकी हुँदो रहेछ दाइले पिक गरेपछि।
दाइले पिक गरेको मान्छे।
ल यहाँ अब बच्चा भयो दुइटा, डिभोर्स भएको छैन अहिलेसम्म।
अनि छोरी डिभोर्स भएको छैन अरे।
Okay.
अनि ल उहाँ दाइ हो हाम्रो युवराज दाई है, रेस्पेक्टेड दाई and his brother here and मेरो साथी निर्जला।
Okay, fine.
Very kind अनि very innocent all the time है। के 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 बनाएको छन् है स्न्याक्स दिनभरि लाएर बिचराले, पुरै चिकन सलाद अचार अनि मेन त कोरोना लाइट होइन। Drinking is bad for health, right Subhash? Right?
I don't know about that.
You don't know about that? I think so, but let's at least
Smoking is bad. Drinking, you have two kidneys, it's fine.
drinking. So it's okay, no problem for today.
Yeah.
Okay, let's.
Oh!
Hey, come on.
Online त राखेको छैन अहिलेसम्म चाहिँ।
My bundle.
त्यो त local बेच्नलाई हो, सिपिङ खर्चै धेरै लाग्छ। घरमै आएर अनलाइन बेच्ने गाह्रो छ हुन्छ नि त्यो बाँसहरू चाहिँ त्यो पसलहरूमा
Oh, no, not, oh. Oh.
Orange.
सामान जति पर्छ त्यो मात्रै भन्ने हो।
Hayo, hayo,
मेरो त्यो सामानहरू त सबै त्यो हेभी त्यो टेराकोटा त्यो सेरामिकको प्लान्टहरू हुन्छ, त्यो एउटै 40-50 किलोको त्यस्तो हुन्छ।
No.
सिपिङ गर्दा नै त्यो
You're a bad person. You're going.
Why I'm bad person? सबैजना आज यहीँ सुत्ने रे बच्चाहरू। अब को को ए, सबैजना रुमलाई अट्ला त बाबा?
हटे।
ए ल, kids having a lot of fun. They are very excited. Look at them dancing.
Don't hit me.
Dancing here. It's a bedtime.
Stop it.
Stop.
ल अब धन्यवाद दाजुका बसियो हिजो होइन, रमाइलो गर्यो दाजुभाइ।
ल आयो, रमाइलो भयो, एकदम मजा आयो। फेरि फेरि भेट्नुपर्छ अब।
ए मजा आयो बाबा?
कहाँ मजा आयो
मजा आयो ल।
ए
दाजुभाइ, धेरै पछि भेट भयो होइन,
सुभाष, धेरै भयो, कति भयो, धेरै टाइम हो पछि भेटेको नभेटेको।
धेरै चार
दाईको हाम्रो बोस्टनियन दाई होइन, मिलेनियर दाई।
ल अब कसैले हेरिरहनु भएको छ भने अमेरिकाबाट बेस्टिफाई ट्याक्समा चाहिँ होइन, अब दाइ सिपिए हुनुहुन्छ, उहाँले चाहिँ नेपालीहरूलाई चाहिँ एक्स्ट्रा सस्तोमा चाहिँ मिलाएर चाहिँ एकदम राम्रो पनि गरिदिनुहुन्छ ट्याक्स फाइल गर्नुलाई। उहाँ मेन चाहिँ कम्पनीहरूको उहाँ सिपिए भएको कारणले गर्दाखेरि चाहिँ एकदम राम्रोसित tax planning plus tax file सबै गरिदिनुहुन्छ है त।
हस्, बाई बाई सामु। अहिले चाहिँ हामी दाईको घरबाट निस्केर यहाँ मेडफोर्ड सिटी आइसक्यौँ।
अब यहाँबाट चाहिँ हामी पहिला भाडामा बस्ने ठाउँ
भाडामा बस्ने ठाउँ अनि प्लस सानवी जन्मेर ल्याएको फर्स्ट टाइम ल्याएको घर देखाउन सानवीको लागि जाँदैछौँ अहिले।
र मेरो फर्स्ट टाइम ल्याएर अहिले हामी जहाँ जाँदैछ त्यहाँनिर चाहिँ
अनि त्यसपछि यो पुरानो सिटी हो मेडफोर्ड।
भाउजू काममा गइसक्नुभयो, दाइ घरमा हुनुहुन्छ, दाइको चाहिँ आफ्नै बिजनेस भएकोले उहाँको घरबाटै काम हुन्छ धेरै जसो।
हिँड्दा हिँड्दा पुरा बोरिङ लागिसक्यो, अब कति हिँड्नु जस्तो फिल भइसक्यो। आज त मैले मेकअप सेकअप गर्न पनि बोर लाग्यो, अब अल्छी लाग्यो काम कति धेरै दिन भयो, 5 दिन बढी भइसक्यो।
धेरै दिन भयो हामी हिँडेको, कति दिन भयो।
अनि अल्छी लाग्यो अब हिँड्दा हिँड्दा थकाइ लाग्यो।
यहाँको समस्या एउटा मैले देखेको थिएँ, बाटो सानो, बाटो सानो, दुईतिर गाडी स्ट्रिट पार्किङ गर्नुपर्ने, पार्किङको समस्या।
पार्किङ
अनि चाहिँ घरभित्र गाडी राख्दाखेरि चाहिँ के अरे बाटोमा गाडी राख्दाखेरि गाडी छिराउन समस्या, त्यो पनि अलिकति गाह्रो।
यस्तो छ गाडी दुईतिर हिँड्नलाई अब कति गाह्रो, पार्किङ गर्नु पर्यो।
अनि अरू बेला भन्दा नि हिउँ परेको बेला चाहिँ त्यो सबै हिउँले पुरिने, फेरि स्पट नपाइने, अनि अर्कोले गाडी राख्दा हुन्छ, हरेकको एउटा फिक्स स्पट हुँदैन।
अनि फेरि फ्राइडे स्याटरडे कुन कुन डेज राख्न नमिल्ने।
बाटो बढार्ने चाहिँ सिटीमा हो, त्यो चाहिँ सिटीमा चाहिँ बढार्ने दिन चाहिँ त्यो बाटोमा राख्नु पाइँदैन, अर्कोमा राख्नुपर्छ। तर फेरि पैदल यात्री र बस चल्नलाई चाहिँ यो चाहिँ साइकल यात्रीलाई रातो लेन छ नि, यो चाहिँ बाइकको लागि होइन, यो चाहिँ बाइक र बसको लागि रहेछ यो रातो। अब बिहान कुन कुन दिन चाहिँ यो हटाउनु पर्ने हुन्छ, या त विकेन्ड भएर गाडी राख्नु पायो होला। अब यो चाहिँ बसको लागि डेडिकेटेड लाइन अनि साइकलको लागि डेडिकेटेड लाइन भनेपछि चाहिँ त्यही अनुसार चाहिँ पब्लिक ट्रान्सपोर्ट र साइकललाई प्राथमिकता दिएको, त्यो कुरा राम्रो हो। अहिले मैले सुनेको पनि थिएँ बोस्टनमा पहिलाभन्दा पनि एकदम जाम बढी र ट्राफिक बढी हुन्छ अरे। तर चाहिँ यो के कारणले गर्दाखेरि लेन घटाएर पहिला दुई लेन कारको बाटो थियो, दुई लेन कारको बाटोलाई चाहिँ एक लेनलाई चाहिँ बस र साइकललाई मात्रै भनेर छुट्टा छ। भनेपछि यो अगाडि देख्न सकिन्छ। यस्तै खाली भयो होला हिँड्नु मिल्यो। अब साइडको गाडी चाहिँ गयो, अहिले खाली उताको देखा पऱ्यो।
वान्ली बस रे। ए बस छिटो पुग्ने भयो त्यसो भए त।
AM 6 to 9 office टाइममा चाहिँ बस मात्रै, किनभने त्यहाँ चाहिँ अरूले राख्नु नपाइने भएर खाली भयो भने लान पायो।
ए
जस्तै बस आयो भने छोडिदिनु पऱ्यो यो होला। त्यस्तो गरेर चाहिँ, किनभने यो पुरानो सिटी भएको कारणले गर्दाखेरि पहिलेको इन्फ्रास्ट्रक्चर बाटो सानो छ, यसलाई म्यानेज गर्नलाई चाहिँ सकभर मान्छेले चाहिँ कारहरू युज नगरोस्, पब्लिक ट्रान्सपोर्टहरू चाहिँ युज गरोस् वा साइकल युज गरोस् भनेर चाहिँ यसो गरे हो।
यो बाटो जाँदा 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 आज पनि छ हाम्रो 7-8 घन्टा, अनि मेरील्यान्ड पुग्नु छ। अब बिहान यहाँबाट हिँड्दाखेरि हामीले ब्रेकफास्ट खाएनौँ, अब बाटोमै ब्रेकफास्ट केही खानुपर्छ। अब बिहान दाइ र भाउजूले त खाना पनि खाएर जा भन्दै हुनुहुन्थ्यो, खाना बसाल्न थिएँ।
खाना बसाल्न लागेको थिएँ, फेरि मैले चाहिँ खाना खान लाग्यो भने उता जान ढिलो हुन्छ। अनि चाहिँ अब आज पनि हामीले कतिवटा स्टेट कभर गर्छौँ,
धेरै 4-5वटै जाउँला नि, 4-5वटै भएर जानुपर्छ।
चारवटा स्टेट कभर गर्दैछौँ गाइस।
बच्चाहरूले एकदमै फोन गरिरहेका छन् है। हाम्रो बच्चाहरू चाहिँ अब उनीहरू चाहिँ एकदम एक्साइटेड भइरहेछन् जहाँ गए पनि। अब साथीहरूसँग खेल्नलाई उनीहरूलाई जसको घरमा गए पनि बच्चा छ हाम्रै बच्चाहरूको एजको, उनीहरूलाई रमाइलो फिल भइरहेछ यसपालिको यो टाइममा। अब चाहिँ हामी पुरानो सिटी इन्टरिङ समरभिल है। समरभिल भनेको चाहिँ हामी पहिला बसेको ठाउँ हो। अनि यो सिटीमा भन्नुपर्दा चाहिँ धेरै नेपालीहरू पनि बस्नुहुन्छ। अनि घरहरू एकदमै महँगो भइसक्यो, बोस्टनमा छुन सक्ने त छैन अहिले, तर पनि भाइब, लिभिङ भाइब छ है, एकदमै राम्रो। त्यो बोरिङ हुने चाहिँ छैन यहाँ हिँड्नलाई, यताउति हिँड्नलाई, बाहिर जानलाई रमाइलो, सनी डेज छ। अनि कामहरू पनि पाइन्छ यहाँ, मजाले कामहरू पाउने।
भर्खर भर्खर नयाँ स्टार्ट गर्नेलाई चाहिँ, किनभने सुरुमा अमेरिका आउनु बित्तिकै गाडी चलाउन आउँदैन, लाइसेन्स हुँदैन, त्यही भएर चाहिँ त्यसको लागि सुरुमा बसमा हिँड्नलाई, काममा जानलाई, आउनलाई चाहिँ
कि हाम्रो यो ठाउँमा आएर हामी पहिला 2020 19-18मा गाडी कुर्थ्यौँ यो ठाउँमा, उहाँ गाडी कुर्थ्यो। नानीलाई यो बाटो लिएर हिँड्थ्यौँ हामी, यहाँ पछाडि अगाडि यो टनेलबाट। अनि त्यही रहेछ बोर्ड, मिस्टिक रिभर।
त्यो बोर्ड अहिले पनि त्यही रहेछ, मिस्टिक रिभर भनेर चाहिँ। यो खोला राम्रो खोला छ यो छेउमा चाहिँ,
मलाई चाहिँ प्याडल बोट गर्न मन लागिरहेछ एकदमै, अब छ कि छैन थाहा छैन यहाँ। I really wanted to do, if Subhash allow me, I want to do paddle boating today.
यही नै हो।
यहाँनिर गर्न मन लागिरहेछ एकदमै, अब थाहा छैन खुले।
Here.
हाम्रो सानबी जन्मेको ठाउँ आउन लागिसक्यो, बनाउँदै रहेछ, कन्स्ट्रक्सन छ, खुल्या छ कि छैन होला, छैन खुल्या छ।
सबै छेक्या रहेछ, अहिले बनाउँदै रहेछ, छैन रहेछ, बन्द छ।
यो घर हो पहिलाको, यो घर हो ब्लू कलरको घर हो।
नो इन्ट्री बुढी।
कहाँ नो इन्ट्री?
कति बजे कति बजीसम्म पुग्नु भेट्नु।
यो घर Do not enter accept पहिला पनि थियो नि।
मगाएको घर।
हामी त 7 AM to 7 9 AM and yeah यो घर हो नानी, तिमी नानी यो ब्लू कलरको घर हो।
यो ब्लू कलरको छ नि, ब्लू होइन, यो कुन कलर हो यो?
ए यो घर हो नानी, 126 लेखेको छ नि।
This is the home your home.
This is the home you born Sanvi, not born, first time you came from hospital. यो घर हो नि चा, ल हेर।
This is Bro USA painting. This is
त्यो पेन्टिङ कम्पनीले पेन्ट गरेर लेखेको छ नि।
यो घरमा हो दिदीलाई पहिलोचोटि जन्मेर ल्याएको।
हामी कहाँनिर कोठामा बसिहाल्यो देखेको छैन।
हामी चाहिँ यो घरको उयो तलको बेसमेन्टमा।
अनि हाम्रो उयो कोठामा बस्थ्यो हामी यता, उयो गल्लीमा
ए दिदीहरूले पुरा रेनोभेसन गर्नुभएको रहेछ घरलाई। तल तल यो बेसमेन्टमा बस्थ्यो हामी तल।
अब यो गएको अब यो
यो घरमा ऊ मान्छे बस्छ।
कुन
ल जाऊँ अब हामी, होइन ऊ त्यो ढोकाबाट छिर्थ्यो हामी,
अरू मान्छे बस्छ, ऊ त्यो ढोकामा बस्थ्यो छोरी, हामी ढोकाबाट तर जानु। तिमीलाई फर्स्ट टाइम त्यहाँ छिराएको थियो।
त्यहाँ छिराएको हामीले त्यो घरमा। सानबीले त रिमेम्बर गर्छै गर्दैन सानबी।
I don't remember.
How could she you remember?
No.
That's what I'm talking. You're
के देखाइदिउँ न त, हजुर दिदी घरमै छ जस्तो छ।
भित्र अर्काको घरमा जानु मिल्दैन
ए होइन,
होइन, सिटिजन अलिक ठुलो भएपछि यसलाई भ्यालु हुन्छ, अलिक सानो।
अलि यो बाटोमा हामी सधैँ हिँड्थ्यौँ सुभाष र म, यत्रो पेट बोकेर हिउँमा यो है। यो सानवी खेल्ने पार्क, सानवी पहिला खेल्थ्यो यो पार्कमा।
यहाँ सानो पार्क,
त्यहाँ खेल्न जाऊँ न।
त्यो फनवाला पार्क होइन, फेरि सानो बच्चा खेल्छ
No fun छ।
भन्छ।
सानो पर्छ, अहिले जाँदैन। अनि यो बाटो यति हिँड्यो कि यति हिँड्यो, अब हामीले हिउँ पर्दाखेरि
Dad, can I go play in that park? I wanna play in the park.
के अरे 99 सेन्ट, 99 199 सेन्टमा यति कम्मर कम्मरको हिउँ परेको थियो। 199 सेन्टको उबर एक्स भन्ने एउटा पाउँथ्यो होइन, उबर एक्स होइन त, उबर हिँड्नु यहाँसम्म हिँड्नु पर्थ्यो।
यहाँसम्म हिँड्न पर्थ्यो त्यो चाहिँ, खोलासम्म लिन आउनु।
अनि सुभाषले मलाई अनि बुढी हिउँ परेको छ जाऊँ न, 199 मात्रै रहेछ, सस्तो, 291 सस्तो हुन्थ्यो नि एकदमै।
299, 199।
अनि यहाँ जाऊँ न भन्दाखेरि अनि मैले अनि ओ एक्सपेन्सिभ, म हिँडेर जान्छु, हिँडेर जान्छ भनेर हामी त्यति पैसा जोगाउनलाई हामी त्यति हिँड्थ्यौँ।
बरु हिँडेर जान्छ भन्थ्यो। त्यो दिनहरू सम्झेर हाँस उठेर आउँछ अहिले।
हाँसो भन्दा नि टाइममा हामीले एकदमै केयरफुल भएर होइन, स्पेन्डिङ र सेभिङ कसरी गर्ने भनेर एकदमै गर्थ्यौँ।
खर्च गर्यो।
अनि
अनि चाहिँ यो माथि हाइटमा एकदम राम्रो एरिया छ यो चाहिँ। एकजना भाइलाई भेट्दैछौँ हामी, हाम्रो पुरानो हामीसँगै सँगै आउनुभएको, समरभिलमा चाहिँ हो, यहीँ चाहिँ होइन।
ऊ यहीँ बस्दो रहेछ, आइसक्यो त अलमोस्ट, हेर्दै भनेको छ, हेर्दै भनेको छ।
अनि चाहिँ बोस्टन आएको बेलामा भेटौँ भनेर भाइले यहाँ दिपु अङ्कललाई भेट्नलाई सबै पुरै यो नै बन्द गरेर रहेछ पुरै
उसलाई कहाँ बोलाएको हो र? जान नमिल्ने हिँड्न नमिल्ने बनाइदो रहेछ। यो पुरै रिनोभेसन भइरहेको रहेछ, जानु मिल्छ त ड्युइन्ट। यो हो, यो ठाउँमा हामी कति हिँड्थ्यौँ कति हिँड्थ्यौँ, कहिले काहीँ यसो बोर लाग्यो भने आएर बस्ने ठाउँ यही थियो, खोलाको छेउमा।
खोलाको छेउमा।
अनि रमाइलो थियो है सुभाष।
हो नि, हाम्रो पहिला फर्स्ट हिउँ खेलेको यही बाटोमा हामी बुढाबुढी हिउँ हान्दै हान्दै होइन यो बाटोबाट आउँथ्यो।
हो, आँदै आँदै
अब अरूलाई त त्यस्तो लाग्दैन, तर हाम्रो लागि त अब क्लोज टु
हाम्रो लागि त अब मेमोरेबल ठाउँ थियो।
किनकि रेनोभेसन भइरहेछ।
रेनोभेसन भइरहेको छ। यो पातहरू देखेर म कति खुसी हुन्थेँ।
नानी पहिला चाहिँ सानो हुँदाखेरि फेरि स्ट्रोलरमा यहाँबाट मम्मीले कहिले कहिले हामीले
सानो बाटो हिँड्ने बाटो यहाँबाट के त, यहाँबाट यहाँ यो ठाउँबाट सानवी तिमीलाई यहाँ राखेर हामीले ऊ त्यो बिल्डिङको फोटोहरू खिच्थ्यो। सानवी खेल्ने पार्क आयो पहिला।
सान्डाई
अनि सानवीले त एभ्री इच मान्छेलाई, जो जो मान्छे हिँड्छ बाटोमा त्यो मान्छेलाई हाई हाई बाई गर्थ्यो सबैलाई।
सबलाई वेब बाई।
सानो बच्चा थियो, तिमीले अनि सबै मान्छेलाई बाई गर्थ्यो, सबैलाई सबैलाई बाई गर्थ्यो। उता त्यो चेरी रुख ट्री छ नि त्यहाँ, चेरी ट्रीमा हेर्थ्यो, खेल्थ्यो। अनि यहाँ कति डगहरू आउँथ्यो, सानवी त खुसी भएर ए डगसम्म उनीहरू, त्यही भएर तिमीलाई चरा मन परेको नि अहिले पनि। यी बोट हाउस रहेछ। ए my God, खेल्न पाइन्छ त? मलाई लानुहुन्छ त आज बाबा बोट?
Wait, I remember.
म त लाने त हो, त्यहाँ
प्लिज बाबा, I want to.
यत्रो बच्चा लिएर जाने, त्यो भाइले पनि जाने कि।
हेरौँ न। जान्छ भाइ, भाइ जान्छ, भाइले भिडियो फोटो खिचिदिन्छ ल।
Mama, खेल्न जाने।
त्यही त सोचिरहेको सानवी। Is it open or no?
बोटमा।
Let me check.
Thanks so.
अब हामी यहाँ चाहिँ हामीले के अरे प्याडल बोट गर्थ्यौँ पहिला है।
हावा लागिरहेछ आज त, चिसो हावा लागेछ, अनि हावाले पुरै ढकालिरहेछ, सिधै उता लगेपछि फर्केर आउनु सक्दैन।
है सोधौँ न त, लौ न अनि त्यसो भए नखेलौँ,
किन थाहा छ? किनभने हामी त
सोधौँ न।
सोध्नै पर्दैन, कमन सेन्स हो नि। तिमीले अस्ति नै हामी बोट चलाउँदाखेरि चाहिँ हामी के भएको थियो नानी, त्यो window you can come and look, they are even not open, but you don't have shoes.
Yeah.
खै
I do.
Oh, you got the shoes down.
सामु हामी चाहिँ है यो ठाउँमा, यो ठाउँ भनेको बेस्ट ठाउँ थियो हाम्रो दुईजना बुढाबुढीको। पुरै खुसी हुँदै खुसी हुँदै अनि प्रेग्नेन्ट टाइममा फोटो खिच्ने, अनि यहाँ अगाडि यो ट्रिजहरूमा फोटो खिच्ने। अनि त्यसपछि सानवी चाहिँ यहाँ कति वर्षपछि, अलमोस्ट सिक्स इयर पछि यो ठाउँमा एरियामा आइरहेको चाहिँ। Do you remember Sanvi? तिमीले सम्झेको छ कि छैन? छ अरे सानवीले पहिलाको सम्झेको छ अरे सबै।
Well, I remember
के नेपालीमा भन्छ अरे?
what
यहाँ सोध्ने पहिला आइज। रिनोभेसन भइरहेको जस्तो छ। अब मलाई चाहिँ प्याडल बोट गर्न मन लाग्थ्यो, छ कि छैन। त्यहाँ बोटहरू भाडामा लिएर अनि बोटिङ गर्ने ठाउँ हो।
अरू मान्छे
कस्तो लागिरहेछ त आज यो ठाउँमा? 7 अलमोस्ट 7।
रमाइलो, त्यहाँबाट घर ठ्याक्कै देख्दो रहेछ हामी बस्ने निलो घर।
हामी यो बाटोमा कति हिँड्थ्यौँ, कति हिँड्थ्यौँ है।
पहिला अर्कै रङ थियो, हामी बस्दा बस्दै त्यो रङ लगाएको हो। राम्रो
के भेट्यो खोइ?
Duck feather.
हो, यसले सानोमा भेट खेलेको यही डगको फेदर हो यो। यही डग कहाँ छ? यता छ होला सानवी, आऊ।
Mom, why? I remember when I first touched the duck here.
ल ल हेर्न यता, यता छ, यता। ओ सामान। आज बोटिङ गर्ने, अब यहीँ आएको बेलामा पहिलाको मेमोरीलाई फेरि रमाइलो गरेर बोटिङ गर्ने भनेर सिक्न लगाएको। त्यो हाम्रो होइन, तल भुइँमा राख, त्यो तिम्रो होइन। यो blessing of the bay boat house, हामी पहिला यहाँ बस्ने ठाउँको नजिकै बोट थियो, त्यहाँ बोट रेन्टल गर्न लगाएको त सिङ्गल कायक गरेको $35 रे, डबल कायक गरेको $51 रे है। एकदमै महँगो रहेछ। यस्तो बोटिङ त हामीले त नर्थ क्यारोलाइनामा $6मा तिरेर गर्थ्यौँ। अब यो टु एक्सपेन्सिभ भयो, त्यही भएर टु एक्सपेन्सिभ प्लस हामीसँग टाइम पनि छैन गर्नलाई। अनि तर यहाँको भ्यू चाहिँ राम्रो थियो, हावा पनि विन्डी छ। सुभाषले गरम भन्दै, म नगरम भन्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ गरम गरम भनेर सोचिरहेको थिएँ। वेट, अनि सानवी कहाँ दौडेको? अनि यहाँ गरम गरम भनेको अब नगर्ने भयो। सानवी सर्प हुन्छ।
I duck it dinosaur. I duck it dinosaur.
सामुलाई बन्दुक किन्न हतार भइसक्यो। सामु बन्दुक किन्न जाँदैन? अनि बन्दुक किन्न पर्दैन। सानवी चाहिँ चराको पछि पछि लगाइरहेछ। चराले आएर यसरी पुरै दिशा गरेछ। अनि सानवी अब नगर्ने भयो बोटिङ, यहाँ नगर्ने भयो। अब त्यसपछि दाजुभाइ त्यहाँ कुरा गरेर बसिरहनु भएको छ, म चाहिँ यहाँ बच्चाहरूसँग पोखरीमा लेकमा हेर्दै।
पऱ्यो म पनि जिमतिर।
बाई बाई भाइ, जिमतिर लाग्ने। ऊ एक्सर्साइज गरेर हेर।
यस्तो जेन बनाउने हो नि त नि।
यस्तो हाम्रो most eligible bachelor in the Boston
Oh my God.
कोही छ भने बायोडाटा पठाउनु होला होइन, हामी चेक गरेर हेर्नेछौँ।
कोही छ भने है मेरो भाइलाई बायोडाटा के अरे बाबा, मेरो भाइलाई एउटा राम्रो केटी चाहिएछ भनेर भन्नु पर्यो।
युट्युबमा आउँछ यो।
युट्युबमा तातो तातो समाचारमा आउँछ यो।
यस्तो मोस्ट एलिजिबल ब्याचलर है ए बोस्टनको। अब
अनि अलिक जिमवाला बस्ने भने के आउँछ?
होइन, यति नै ठिक छ। सानवी, हाम्रो छोरी चाहिँ उहाँ पुरै पुरै रुखमा त्यो बसेर चरालाई खाजा खुवाउँदैछ।
गरेर
ल त म नि निस्केँ है त।
ल ल, बाई बाई बाई। ल, मेरो भाइले नि देशलाई कति माया गर्दो रहेछ त। नेपाल राखेछ, माउन्ट एभरेस्ट राखेछ, हेर यहाँ सबै माउन्ट वासिङटन, नेपालको फ्ल्याग फेरि। ओ my God, ल माउन्ट वासिङटन गइसकेछ। यो भाइ धेरै घुम्छ, धेरै ज्ञानी छ। ल bye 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 bye, peace, bye bye bye, peace.
ल piece. ल लाग्यो है त।
ल।
फेरि गइसके। अब हामी लागिसकेका छौँ, फोन गरिसक्नुभयो नवराज दाईले कुन बेला आउने हो भनेर। त्यही भएर हामी चाहिँ अब मेरील्यान्ड